तेधिकम। भगवान तपाईको जय होस्, जय होस्, जय होस्। कसको? जयति तेधिकम जन्मना व्रज। कसको जय होस्? तपाईको। कसको? तपाई कन्हैयाको जय होस्। तपाई जन्मिँदा अथवा तपाई प्रकट हुने बेलामा यो व्रजमा अत्यन्तै सुन्दर, धेरै राम्रो, मनमोहक भएको थियो। आफ्नी लक्ष्मी अर्धाङ्गिनी वैकुण्ठलाई त्यागेर पनि, लक्ष्मीलाई पनि त्यागेर आउनुभएको थियो। वैकुण्ठभन्दा पनि धेरै राम्रो थियो, सर्वश्रेष्ठ थियो। भगवान तपाई जब त्यो वैकुण्ठवालाई त्यागेर आउनुभयो नि, लक्ष्मी पनि उहाँ रहनु भएन। ल हेर्नुहोस्, यहाँ वेदले पनि स्तुति गरेको छ, हे भगवान, त्यस्ता भगवानलाई चाहिँ हामीले कस्तो सोध्छौँ, कस्तो दाँच्छौँ भने नि, यो कुरो चाहिँ तपाईहरुको मन मस्तिष्कबाट फ्यालिदिनु छ यहाँनिर। प्रभु लक्ष्मीलाई पनि त्यागेर, वैकुण्ठलाई पनि त्यागेर आउनुभयो र रहनुभयो। के के भयो त भन्दा धनले परिपूर्ण भएर, अनेक प्रकारका चिजबिजले रङ्गी चङ्गी हर चिजले परिपूर्ण भएर भगवान तपाईँ रहनुभयो। यति मात्र होइन प्रभु, तपाईँले यस समय हामीलाई छोडेर जानुभएको छ, तपाईँका आशामा हामी बाँचिरहेका छौँ। यो कुरो हामीले पनि भन्ने हो, ती गोपिनीको कुरो होइन, त्यहाँ त छँदैछ। प्रेमले भन्नु नि एकपल्ट राधे राधे। तपाईँ पनि गोपिनी, म पनि गोपिनी, ती भगवानका आशामा हामी बाँचिरहेका छौँ, हामीलाई दर्शन दिनुहोस् न। यो भन्ने हो, हामीले कथा सुनाएको होइन, प्र्याक्टिकली हामीले गर्नु पर्यो क्या। अब हामीले गर्नु पर्यो, हामी नै गोपिनी बनिनु पर्यो, हामी नै भगवानलाई पुकारा गर्नु पर्यो, हामीलाई भगवानलाई बोलाउनु पर्यो। यो यति मात्र होइन प्रभु, सरदुदासये साधुजातस। भगवान तपाईँका आँखा कस्ता छन्? ठुलो पोखरीमा लाखौँ करोडौँ कमलको फुल झललल उदाउँदै गरेको, सूर्य पर्दाखेरि जुन कमलको फुल जस्तो उदाएको हुन्छ त्यस्तै तपाईँका आँखा छन्। त्यति मात्र होइन प्रभु, कमलको पुष्पभित्र रहेको पंखुरी हुन्छ नि, पंखुरी पहेँलो पहेँलो सानो केसरा, त्यस्ता चाहिँ पीताम्बर वस्त्रलाई धारण गर्नुभएको छ। कमलको फुल त्यो पनि पानीमाथि फुल्दै गरेको, उदाउँदै गरेको, सूर्यमा किरण लाग्दा जुन शोभा देखिन्छ भगवान, त्यस्ता शोभाले युक्त भएको तपाईँका आँखा छन्। अथवा तपाईँका आँखामा हाम्रो मन चोरिएको छ, हामीलाई दर्शन दिनुहोस् न। भगवानका आँखा सबैले हेरेर हेरेको हेरै हुन्छ, कसैले पनि भगवानका आँखाबाट अरू आँखा घटाउन सकिँदैन। प्रभु त्यस्तो तपाईँको मनमोहक सुन्दर दृश्य रूपलाई हामीलाई दर्शन दिनुहोस् न। अगाडि भन्नुहुन्छ सुरतनाथ ते शुल्कदासिका। प्रभु तपाईँका आँखा त कामदेवलाई पनि लट्ठै मोहित पार्नेवाला छ। तिनै कामदेवलाई भगवान भोले बाबाले भस्म पार्नुभयो, तिनै कामदेवलाई पनि तपाईँका आँखाले लट्ठै पार्छन्। हे त्यस्ता सुन्दर नेत्र भएका कन्हैया, हामीलाई दर्शन दिनुहोस् न, किनकि तपाईँकै दासी हौँ हामी। यहाँ लेखेको छ शुल्क दासिका। के रहेछन् त यहाँ? धर्मशास्त्रले के भनेको छ? दासिका, तपाईँका हामी सेवक हौँ। अब मान्छेले के भन्छन्? त्यो कृष्ण नाचो स्त्रीसित भन्दे। यहाँ लेखेको छ सुरतनाथ ते शुल्क दासिका, हामी दास तपाईँका सेवा गर्ने सेवक हौँ। अलि मुनतिर गएर यशोदा मैया मात्रै तपाईँकी आमा होइन, हामी पनि तपाईँकी आमा हौँ भनेको छ। अलि मुनतिर गएर कथा बुझ्नु पर्यो नि पहिले, अनि भगवानलाई त्यसरी बोल्ने। कथै नबुझिकन त्यो कृष्ण त औरसित नाचो भनेर भन्न पाइन्छ? यहाँ भन्नुहुन्छ हे प्रभु तपाईँलाई हामी पर्खिरहेका थियौँ, यदि मार्नु थियो भने भगवान यहाँ भन्नुहुन्छ विष जलाप्ययान व्याल राक्षसान। भगवान त्यो यमुनाको कलकलाउँदी यमुनामा विषौला विषौला सर्पले कालिय नागले फ्यालेको आँखका मुखबाट निकालेको विषदेखि नै हामी मरिसकेका थियौँ, किन बचाउनु भयो र यतिखेर छोडेर जानुहुन्छ? विषजलाप्ययान व्याल राक्षसान। भगवान अरू पनि ठुला ठुला राक्षसबाट हामीलाई बचाउनु भयो, त्यस कारणले गर्दा हामीलाई छोडेर नजानु प्रभु। त्यति मात्र होइन, अरू के भन्नुहुन्छ? अघि अघि त इन्द्रले वर्षाएको पानी, हात्ती सुँडे पानीबाट पनि हामीलाई गोवर्धन धारण गरेर कन्हैया 7-7 दिनसम्म कान्छी अमलामा धारण गरेर हामीलाई बचाउनु भयो। तर यतिखेर रातिको अवस्थामा हामीलाई छोडेर जाने, त्यसैले भन्नुहुन्छ, यहाँ लेखेको छ नखलु गोपिका नन्दनो भवान आहा अखिल देहिन मन्तरात्मदृ। भगवान तपाईँ त नन्द बाबा र यशोदाको मात्रै छोरो होइन, सारा जगतका छोरो हुनुहुन्छ। वन्दे कृष्ण जगत गुरु। गोपिनीहरूले के भाव प्रकट गरेको छ? अखिल देहिना नन्द गोपिका नखलु गोपिका नन्दनो भवान, तपाईँ यी यशोदा मैयाको मात्रै छोरा होइन, हाम्रो पनि केही रिस्ता लाग्छ, हामी पनि छोरा मानेका छौँ, हामीलाई पनि दर्शन दिनुहोस् न। कथाको भाव चाहिँ यस्तो छ नि है। अनि प्रभु अझै सुन्नु, अखिल देहिना मन्तरात्मदृ भनेको अर्थ के हो? तपाईँ त आत्मामा, सबैको आत्मामा रमण गर्नेवाला, अखिल देहिना मन्तरात्मदृक, त्यो भित्र बस्ने आत्मा स्वरूप हुनुहुन्छ, आत्मा नै कृष्ण हो। बुझ्नुभयो नि? अब तपाईँको आत्मासित चाहे तपाईँ बिहा गर्नु, चाहे झगडा गर्नु, चाहे जेसुकै गर्नु, तपाईँको सिद्ध अधिकार छ कि छैन? यो आत्मा त मसित मात्रै छैन, सारा नर नारीसँग छ। त्यो आत्मा नै ईश्वर। कुरो यसरी बुझ्नु पर्यो। तब भागवत लगाएको, भागवत सुनेको, भागवत भनेको मजा आउँछ। यहाँ के भनेको छ? नखलो देहिन मन्तरात्मदृ। हेर्नुहोस् प्रभु, तपाईँलाई मेरो नमस्कार छ। यति मात्रै होइन, द्रष्टा हुनुहुन्छ। द्रष्टा माने देखिनेवाला भएका चिजवाला। तपाईँले मलाई देख्दै हुनुहुन्छ, म तपाईँलाई देख्दैछु, यो द्रष्टा भयो, देखिनेवाला, यी सबै तपाईँ हुनुहुन्छ। यति भन्नुभयो। अनि तपाईँ नृसिंह भगवान हुनुहुन्छ। भगवान तपाईँ नृसिंह भगवान भएर त्यो हिरण्यकशिपुको भुँडीलाई चिरेर भक्त प्रहलादको रक्षा गर्नुभयो। यति मात्र होइन प्रभु, अनि तपाईँ त यशोदाको मात्रै छोरो भनेर भन्न पाउनुहुन्छ? होइन होइन, भक्त प्रहलादलाई रक्षा गर्ने, ध्रुवलाई ध्रुवलोक प्रदान गर्ने, यति मात्र होइन कन्हैया, अनि हाम्रा पनि तपाईँ कुछ सम्बन्ध लाग्दछ, आत्मा स्वरूप हुनुहुन्छ। बुझियो नि भगवान कृष्ण को रहेछ भनेर, को हुनुहुँदो रहेछ भनेर बुझियो नि। अब भागवत दशम स्कन्ध 31 अध्याय श्लोक गएर 3 मा खोजेर 4 मा खोजेर हेर्नुहोला। अगाडि भन्नुहुन्छ, विकसनार्थितो विश्वगोप्तये सखौ देवान सात्वतां कुले। भगवान तपाईँले पृथ्वीमा धेरै भार भएर गौले ब्रह्माजीलाई स्तुति गर्नुभयो। ब्रह्माजी भोले बाबा 33 कोटी देवता गएर तपाईँलाई स्तुति गर्दा भगवान ब्रह्माजीले स्तुति गरेपछि तपाईँ यो विश्वमा अवतार लिएर आउनुभएको। विकसनार्थितो विश्वगोप्तये सखौ देवान सात्वतां कुले। भगवान सात्वत कुलमा, सात्वत वंशमा आदि आदिको सन्त शिरोमणि भएर आउनुभयो। त्यस्ता भगवानलाई मेरो नमस्कार छ। भगवानको हे भगवान विरचिता। अब 8 श्लोकसम्मको सुन्नु है, 4 श्लोकसम्म हामीले संक्षिप्त सुन्यौँ, अब 8 श्लोकसम्म। विरचिता भयं वृष्णि धुर्यते। भगवान तपाईँ वृष्णि वंशमा उत्पन्न हुनुभएको सबैभन्दा श्रेष्ठ शिरोमणि हुनुहुन्छ। तपाईको चरणमा जसले ध्यान गर्दछ भने जन्म मरणको चक्रबाट पार हुन्छ। मिठो कुरो भनौँ, नबिर्सिनु है। जसलाई धेरै डर लाग्छ नि, यो भगवानको चरणको आश्रय लिनु, घरमा लड्डु गोपाल राख्नु, पूजा गर्नु, चरणामृत खानु, अनि तपाईँ नै मेरो सब कुछ हो भन्नु, त्यस्तो डर कहाँ जान्छ जान्छ। यी लेखेको छ यहाँ बक्कैदा चरणमीयुषाम संश्रितेत भयात। भगवान तपाईको चरणको ध्यान गर्नेवाला, तपाईको सेवा गर्ने, तपाईको दर्शन गर्नेवाला, तपाईलाई स्तुति गर्नेवाला, यहाँ लेखेको छ संश्रितेत भया। पापको डर, अधर्मको डर, कलमसका डर, मर्नको डर, जन्म मरणको डर जसलाई छ, मरेपछि मरेको मान्छे गएर फर्केर आएन, आजसम्म कहाँ गयो, के खायो, कस्तो बाटामा जाँदैछ, कसैले भेटो? भेटेको छैन। कयौँ पुस्ता मरेर गयो, आजसम्म फर्केर आएन। त्यो जीव त्यही बाटामा जाने हो भोलि हामी। अब यहाँ कस्तो यस्तो शब्द गाउने गोपिनीहरूलाई सोच्नु पनि अपराध हो। यहाँ के लेखेको छ? संसृतेर भयाम, भगवान तपाईँको चरणको सहारा लिने मान्छे डरदेखि सबै नष्ट हुन्छ। बुझ्नुभयो नि? दिएको पानी पिण्ड खाँदै गरेको पनि भेटेन कसैले, बाबुआमाले देखेन। धेरै माया गरेकी श्रीमती मरेर गइन्, श्रीमान मरेर गयो, छोरा नाति मरेर गए, बाबुआमा मरेर गए, फर्केर कोही पनि आएनन्। जाँदै गरेको पनि देखेन, आउँदै गरेको पनि देखेन। कहाँ गए, कता छन्, कुन लोकमा कुन दुलामा बसेका छन् देखेन। यदि त्यस्तो डर छ भने ध्यान दिनुहोला। संसृतेर भया, ती भयबाट सबै मोक्ष गरिदिनुहुन्छ भगवानले। करसरोरुहं कान्तकामदं शिरसि देहिन श्रीकरग्रहं। भगवान अभय दिने, आश्वासन दिने, मनमा शान्ति दिने, यति मात्रै होइन, सबै कार्यलाई परिपूर्ण गर्ने। अस्ति भने नि, अकाम सर्वकामो वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन। छ कि छैन? जसले आँखाभरि बर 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 आँसु झारेर रौँलाई खडा पारेर गलालाई अवरुद्ध पारेर तीव्र भक्ति गर्छ भने अकामः सर्वकामो वा मोक्ष काम उदारति तीव्रेण भक्ति योगेन, तीव्र भक्ति गर्छ भने त्यसलाई म सब कुछ दिन्छु। मीराबाईको घरमा पुग्नुभयो नाच्नका लागि मेरो भगवान, शबरीको घरमा जानुभयो मेरो भगवान, ध्रुवको घरमा जानुभयो, यता गएर विदुराइनको घरमा गएर कोला खानुभयो, दुर्योधनको मानलाई भङ्ग गरेर 84 व्यञ्जनलाई त्यागेर विदुरको घरमा गएर दासीको घरमा गएर भगवानले कोला खाएर आउनुभयो। यहाँ के लेखेको छ कथामा? यस्तो लेखेको छ महाराज, सबै कुछ दिनुहुन्छ, अकामः सर्वकामो वा मोक्षकाम उदारदि तीव्रेण भक्ति योगेन। आहा, तीव्र भक्ति गर्न जानु पनि पर्यो नि है। त्यसकारण यहाँ भन्नुहुन्छ, हे प्रभु व्रज जनार्तिहन् वीरयो सीताम। प्रभु तपाईँ ब्रजवासीको पीडालाई हरण गर्न आउनुभएको हो। ब्रजवासी भनेका तपाईँ नै हामी नै हौँ। कति अभागा जीव छौँ हामी, न निधारमा तिलक छ, न मुखमा रामको नाम छ, न भजन छ, न सत्सङ्ग छ, न ठुला ठुला मन्दिर बनाएर सेवा गर्न सकेका छौँ, न राम्रा गुरुलाई थापेर सेवा गर्न सकेका छौँ, न वेद पढ्न सकेका छौँ, न भागवत पढ्न सकेका छौँ, न गीता पढ्न सकेका छौँ। कति अभागा जीव छौँ हामी। यहाँ के भन्नुहुन्छ प्रभु? व्रज जनार्तिहन् वीरयो सीताम। प्रभु ब्रजवासीको पीडालाई हरण गर्न आउनुभएको होइन तपाईँ? त्यो ब्रजवासीको तपाईँ हामी नै हौँ सबै। त्यो वृन्दावनलाई मात्रै ब्रजवासी भनिँदैन, तपाईँ हामी पनि घरै वृन्दावन, जगै वृन्दावन, यो जगै वृन्दावन बनाउन सकिन्छ। यहाँ भयो त 7 दिन 7 दिन वृन्दावन, यहाँ ब्रज भयो, ब्रजभूमि भयो। यो बुझ्दै हुनुहुन्छ? अगाडि भन्नुहुन्छ, प्रभु तपाईँलाई मेरो नमस्कार छ, तपाईँसित सँगै बस्यौँ, हामीलाई 7-7 दिनसम्म गोवर्धन पर्वतमा धारण गरेर हामीलाई बचाउनु भयो। अगाडि भन्नुहुन्छ, भज सखे भवत् किङ्करिष्मनो आहा जलरुहननं चारुदर्शय। प्रभु तपाईँको मुस्कान क्या सुन्दर छ। भगवानको मुस्कान ब्रह्माण्डलाई मोहित पारिदिनुहुन्छ, मान्छेको त छोडिदिनुहोस् न, प्रकृति पनि परै पुग्नुहुन्छ भगवानको मुस्कानको अगाडि। प्रभु त्यस्तो मुस्कान छ। अधरम मधुरम नयनम मधुरम मधुराधिपतेखिलं मधुरम। जसका आँखा सुन्दर, जसका गाला सुन्दर, जसका घाँटी सुन्दर, जसका मुख सुन्दर, जसका दाँत सुन्दर, जसका कपाल सुन्दर, तीन ठाउँ टेढिएको त्यसमाथि पनि सुन्दर बाल भएको, सुन्दर चन्द्रमा जस्ता दाँत छन्, त्यस्ता भगवान तपाईँलाई मेरो नमस्कार छ। अगाडि भन्नुहुन्छ, प्रणतदेहिनां पापकर्षणं तृणचरानुगं श्रीनिकेतनम। यो पंक्तिलाई खुब ध्यान दिनु होला है। प्रणत देहिनां पापकर्षणम, प्रभु प्रणत देहिनां, जसले आफ्नो हृदयमा तपाईको चरणलाई सजाएर शङ्ख चक्र गदा पद्म अङ्कुश ध्वजा वज्र माछा सूर्य चन्द्रमा गङ्गाजल कमलको फुल जौको बालालाई स्मरण गर्छ भनेदेखि यहाँ लेखेको छ, के भन्नुहुन्छ? यहाँ भन्नुहुन्छ पापकर्षणम, त्यसलाई पापले पनि छुन सक्दैन न त्यसका पाप पनि रहँदैन। यी चान्चुने मान्छे हुन्, यी चान्चुने स्त्री हुन्। के भन्दै हुनुहुन्छ? प्रणत देहिनाम पापकर्षणम, तपाईका हृदयमा जसले तपाईको चरणलाई ध्यान गरेर सुमिरन गरेर यहाँ ध्यान गर्छन् भनेदेखि पापकर्षणम, पापले छुन सक्दैन। त्यस्तो चरणलाई चाहिँ स्वयं लक्ष्मी देवीले हातले दबाइरहनु भएको छ। त्यस्तो तपाईको कमलो कमलो चरण छ प्रभु। अब के भन्नुहुन्छ? फणा फणा फडार फणी फडार पितम ते पदाम्बुजम। भगवान त्यस्ता कमलो चरणले, त्यस्ता चक्रले, त्यस्ता आयुधहरूले युक्त भएको चरणले फणी फडार, फणी भनेको के हो? नाग, नागको शिरमा ताता थैया ताता थैया नागन चैया छ कि छैन? भजन सुन्नुभएको नि त है। अब त भगवान्ले त्यो कालिया नागको माथि चढेर ताता थैया ताता थैया जोडले नाच्नुभयो। त्यस्ता कमलो चरणले यहाँ भन्दै हुनुहुन्छ फणी फडार पितम ते पदाम्बुजम। तपाईले त्यो चरणले त्यो नागलाई कुटेर कुटेर त्यसको अभिमानलाई नष्ट गरिदिनु भयो। त्यस्ता चरण हाम्रो छातीमा राखिदिनुहोस्, हामीलाई वक्षस्थलमा राखिदिनुहोस्, हामीलाई स्पर्श गरिदिनुहोस् न प्रभु। मधुरया गिरा बल्गुवाक्यया बुध मनोज्ञय पुष्करे क्षण। प्रभु मधुरया गिरा, भगवान तपाईको क्या मिठो वाणी छ। भगवानको बोलीले नि गाई लट्ठै, जङ्गली मान्छे लट्ठै, मृग लट्ठै, रुख लट्ठै, वृक्ष लट्ठै, देवता लट्ठै, स्वर्गका देवी देवता लट्ठै, मान्छेको त कुरै छोडिदिनु न, हाँस लट्ठै, मयुर लट्ठै, डाँफे मुनाल, पानीका हरिण मृगदेखि भेल मान्छे, जङ्गली मान्छे, पशु जड लट्ठै। यहाँ यही भन्दै हुनुहुन्छ बुध मनोज्ञया पुष्करे क्षण। आहा प्रभु तपाईको मुस्कान शब्द आनन्द दिनेवाला छ मनलाई। यहाँ त्यही भन्दै हुनुहुन्छ बुध मनोज्ञया पुष्करे क्षण विधि करीरिमा वीरमह्यति। प्रभु त्यस्तो तपाईको स्वरूपले मेरो हाम्रो मनको चित्त उडेर चोरेर लगेको छ। त्यसैले भगवानलाई चोर चोर माखन चोर भनेको हो। चोर पनि भगवानको राम गयो, हाम्रो मनलाई चोरेर लानुभएको छ। हामीलाई दर्शन दिनुहोस् न। आउँ मिठो एउटा भक्ति सङ्गीत सुन्नेछौँ अनि हामी अन्तिम चरणको पक्षमा पुगिसकेका छौँ। एउटा मिठो भक्ति सङ्गीत सुनेर सबै नाच्ने हो। आहै कहाँ बजौ पनि छ, जुनैमा नाचे पनि तपाईँहरूलाई।